हेलो, गुड मर्निङ सबैजनालाई। आज म चाहिँ 3 हप्ता जस्तो घरमा थिइनँ, माइत घर गएको थिएँ मेरो बाबालाई स्याहार सुसार गर्न, अपरेसन भएको कारणले गर्दा। अनि 3 हप्ता बाद आउँदाखेरि चाहिँ मेरो यो सानो मिनी गार्डनमा चाहिँ यति बेसी झारहरू उम्रेर यति बेसी मैला भइराखेको रहेछ है। अनि आज मैले यसलाई यसको झारहरू उखालेँ। अनि यसको झारहरू उखालेर यहाँ स्ट्रबेरीहरू पनि फलिरहेको रहेछ। यसको झारहरू उखालेर मैले यसलाई सफा गर्दैछु। यसलाई सुन्दर अब यतापट्टि सफा गर्नु छ है। अनि यतापट्टि चाहिँ सफा गरिसकेँ र एकदम यहाँ सुन्दर भइसकेको छ है। अनि यो झारहरू उखालेर चाहिँ यो सुन्दर भइराखेको छ। ल है, अब हाम्रो मान्छेको जीवनमा पनि यस्तो धेरै बानी बेहोराहरू हुन्छ है, जो चाहिँ यो प्लान्टमा फुलमा उम्रेको झारहरू जस्तै। अनि जब हामी यो स्याहार सुसार गर्छौँ, यसलाई उखाल्छौँ, गोडगाड गर्छौँ, यो प्लान्टहरू चाहिँ सुन्दर देखिन्छ है। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि यति साह्रो मान्छेलाई बिझाउने है, मान्छेलाई घोच्ने, मान्छेलाई असुबिस्ता बनाउने यस्तो बानी व्यवहारहरू हाम्रो जीवनमा पनि धेरै हुन्छ। अनि जसरी हामीले यसरी फुलमा भएको है, प्लान्टमा भएको झारहरू देखेर त्यसलाई उखेलेर फ्याँक्छौँ, त्यसरी नै आज हामीले हाम्रो जीवनमा भएको पनि कतिवटा अरूलाई बिझाउने, अरूलाई अप्ठ्यारो बनाउने, अनि हामी आफैलाई कुरूप देखाउने, हामी आफैलाई घिनलाग्दो मैला देखाउने, हामीलाई कुरूप देखाउने कतिवटा बानी बेहोराहरू हाम्रोमा हुन्छ है। अनि त्यो बानी बेहोरालाई चाहिँ हामीले यसरी नै उखेलेर हामीले फ्याँक्नु जरुरी छ है। हामीले हाम्रो जीवनमा हामीलाई मैला बनाउने हाम्रो बानी बेहोराहरू हामीले निहालेर हेरेर हामी त्यसलाई देख्नु जरुरी छ। अनि त्यसलाई फ्याँक्न पनि जरुरी छ है। अनि जब यो कुराहरूलाई हामीले हाम्रो जीवनमा भएको नराम्रो आदत, बानी बेहोरा, अरूलाई डिस्टर्ब गर्ने कुराहरू, त्यो आदतहरूलाई हामीले यसरी नै गोडगाड गरेर हामी त्यसलाई फ्याँक्दै जान्छौँ भने चाहिँ हामीलाई पनि मान्छेले यस्तै सुन्दर देख्छ है। जस्तो हामी आफ्नो यो गार्डन, घरहरू सरसफाइ गरेर हामी यसलाई सुन्दर बनाउने प्रयास गर्छौँ नि त है। त्यस्तै प्रकारले आज हामीले हाम्रो जीवनमा भएको मैला कुचिला, फोहोर बानी बेहोरा, हामीलाई कुरूप बनाउने कुराहरूलाई पनि हामीले यसरी नै फ्याँक्यौँ भने चाहिँ ल है साथीभाइ हो, हामीलाई पनि मानिसहरूको अगाडि यसरी नै सफा सुन्दर देख्छ र यो कुरोलाई हामी सबैजना प्रयास गरौँ। Thank you.